Hello everyone, good morning सबैजनामा। हाम्रो आज पाथिभराको यात्रा चाहिँ बिहान 4 बजीदेखि सुरु भयो। अहिले चाहिँ हामी यो गेटमा छौँ है, अँध्यारो भएर केही देखेको छैन। यस्तो छ।
3700 चढ्नु।
चढ्यो हामी।
गाडी 400, 424।
हिँड्यो भने त धेरै लामो बाटो त होइन, गाह्रो हुने भएर होला है। अन the वेमा छौँ हामीहरू। हजुर दिदी।
आधी कहाँ हुन्छ? आधी भयो भने बुझ्नु आउँछ। आधी भयो।
हुन हुन आँट्यो। साथीहरू, उज्यालो हुँदैछ होइन। जय। हुँदैछ गाइज, यस्तो छ।
ल, जय पाथिभरा माता की
जय। जय पाथिभरा माता की, पाथिभरा माता की।
लड्दै पढ्दै हामी आइपुग्यौँ। अब माताले बोलाउनु भयो, हामी आइपुग्यौँ सकुशल।
दुईटा मात्रै लिग्यौँ नि त दिदी।
सकुशल सकुशल।
अँ, सकुशल। अब यो लगाऊँ अनि सकुशल बनाउँ।
ल, मलाई चाहिँ यहाँ यसमा छ होला नि।
त्यहाँ उसमा लगाएर राखेको छ।
ओए, खस्यो माथि कता मै लाउँछु ल।
त्यो आफै लाउनु। बल्ल उज्यालो भयो। अब चाहिँ हामी लगभग माताको नजिक नजिक तर्फ चाहिँ आइपुगेको छौँ। अनि यहाँ चाहिँ हामी टन्नै छौँ भक्तजनहरू। यस्तो छ यहाँ माथि चाहिँ उकालो न उकालो ठाडै। यस्तो बस्ने ठाउँहरू पनि ठाउँ ठाउँमा बनाइदिनु भएको भएर गाह्रो हुनेहरूलाई चाहिँ सजिलो पनि भएको छ। सेतै छ। हाम्रो यात्रा जारी छ।
जारी छ, जारी छ, कडक रूपमा।
कता हुनुहुन्छ दिदी त? गायब हुनुभयो।
कता हो? कडक रूपमा जारी छ यात्रा।
तपाईँ त देख्दिनँ त म त।
कडक रूपमा, कडक रूपमा जारी छ।
यस। हामी त सोचेको थियौँ अब आइ पनि लाग्यो भनेर, तर धेरै माथि छ अझै। उता कता हो कता माथि। यहाँतिर पुरै बरफ पनि छ। बरफ यस्तो छ।
गयो हामीले पनि भने होइन, कसले चाहिँ नभनिकन आएको छ यहाँ। के गर्ने हो, ल्याउँदा फेरि त्यो सातो हुनु पऱ्यो फेरि यसो।
बेसका नै पोल्या हो।
अनि कस्तो तातो बोइलिङ हट हालेछौ कान्छी तिमीले, यस्तो चिसो हाल्नु मैले पनि भन्न बिर्सेछु।
तपाईँ एक्सपिरियन्स मान्छे अनि मलाई भन्नुपर्छ।
यो चाहिँ लाइभ बनाइहाल्नु है, उहाँको भाइहरूले।
ऐ पोलेको गइ।
दुख्नु त दुखिरहेको छ नि त, त्यो एक्सप्रेसनलाई गर्नु न, साथी खायो भने।
हो।
एकचोटि पोल्यो तल होइन।
दिदी, के भयो तपाईँलाई?
मैले यो पानी खाने भएको सेलाहरूलाई पाथीभराको चिसोले भने तात्तै रहेछ।
यो सेल आएको छ के?
जिब्रो र मेरो ओठ पोलेर म बोल्न नसक्ने अवस्थामा छु होइन साथीहरू। म एकचोटि फेरि त्यही भएर अब सातो फेरि खाँदैछु।
ल ल।
रातो नै भइसक्यो।
के गर्ने होला त अब?
असन्चो हुन्छ तपाईँलाई, हुन्छ।
ल, कहाँ हो?
ल ठिक छ, यसले ठिक पार्छ।
ल, केही छैन आज।
नबोल, फुसफुस यो आए जसरी आउँछ मुखबाट।
अब खानाहरूको केही स्वाद आउनु मलाई जिब्रो पोल्यो।
यता आमा पनि हिँड्दै हुनुहुन्छ, यता थक्के मार्नेहरू पनि हुनुहुन्छ। ओ my God, घाम लाग्यो अहिले त। ओ।
यहाँ चाहिँ मैले एउटा टेक्नोलोजी बताएँ है।
आमा, गाह्रो भएको छ?
हजुर, गाह्रो भएको छैन, गाह्रो साह्रो भएको छैन,
गाह्रो गाह्रो छैन है? कस्तो भगवान्ले हाम्रो शक्ति दिनुभयो नि।
राम्रै छ। शक्ति देऊ है भनेको छौँ कि शक्ति देऊ छ, जिउ हलुङ भएको छ।
हो त नि, हो है, हो नि।
हो,
अब ओइ भुपु, यहाँ मुख खोलेको त।
हजुर
भिडियो बनाएको नानी।
हो नि, भिडियो बनाएको।
ल
हाम्रो यत्रो आमा पनि आउनु भएको छ होइन आमा?
औ 65 वर्ष पुगेको आमैहरू हामी नि आउँदैछौँ।
हो नि, छैन,
हामीलाई गाह्रो भएको छैन। हामीलाई माता रानीले शक्ति दिएको छ।
शक्ति दिनुभएको छ। हो
हामी आशले हामीले कति चिताएको, हामी टाढो टाढोबाट आउँछु भनेको।
हो नि, हो। कहाँदेखि आउनु भएको नि?
हामी इटलीदेखि।
ए, यात्रा अझै जारी छ, हिँड्दैछौँ हामीहरू। अझै आउन लाग्यो कि जस्तो पनि लाग्छ। माथि घन्टी बजेको आवाजहरू सुनिरहेछौँ हामीहरूले।
के भोलि ठुलो भएपछि आइहाल्छ नि बच्चाहरू होइन।
फाइनली हामी चाहिँ माताको गेट इन्ट्री गर्न लाग्यौँ। यहाँ चाहिँ यस्तो घन्टी नै घन्टी राखेर चाहिँ गेट बनाएको रहेछ होइन। फाइनली हामी यो गेट चाहिँ इन्टर गर्दैछौँ। अब चाहिँ नजिक, धेरै नै नजिक आइपुग्यौँ जस्तो लाग्छ। चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ, गाडीको टोली। कोही टोली पछाडि छन्, कोही टोली अगाडि छन्, यस्तै छ। हिँडाइ र रफ्तार चाहिँ सबैको आफ्नै छ होइन। अब चाँडो गरेर हतार गरेर पनि भएन, सो आफ्नै सुरले ब्यालेन्स गरेर चाहिँ हिँड्नुपर्ने हुँदो रहेछ। यात्रा रमाइलो भएको है साथीहरू। तपाईँहरू नि एकचोटि चाहिँ मिल्छ भने, ज्यानले दिन्छ भने सकेसम्म आउनुहोस्, रमाइलो छ, एकदमै खुसी लाग्ने, खुसी मिल्ने ठाउँ रहेछ। जे होस्, अझै माथि त पुगेकै छैन, त्यहाँको एक्सपिरियन्स त सुनाउनु बाँकी नै छ। बरफले सबै यस्तो भएको रहेछ हौ। ओहो, सेतै। अस्तितिर कहिले हो उयो परेको थियो नि त्यो असिना, त्यसैले होला। घन्टी घन्टी रहेछ यहाँ चाहिँ।
आइसक्रिम खाँदै बस्नु मलाई एकछिन।
हिउँ हो कि बरफ हो त्यो थाहा छैन, तर यो मेरो फर्स्ट टाइम हो।
बरफ भने चाहिँ कस्तो हो फेरि? हिउँ नै हुन्छ नि होइन?
यस हो,
यस्तै हो होइन?
यही नै हो नि हिउँ भने।
ए साथीहरू, यस्तो फर्स्ट टाइमै हो मेरो चाहिँ। असिना परेको थियो अस्ति, त्यही हो कि जस्तो लाग्छ।
हिउँ हो कि यस्तै हुन्छ हिउँ।
के हो दाइ यो?
हिउँ हो नानु,
कस्तो रमाइलो भाइब्स है, सेतो।
रमाइलो रमाइलो
अब मन्दिर पनि एकदमै नजिकै आउँदैछौँ हामीहरू, एकदमै रमाइलो भाइब्स रहेछ ल।
हो, एकदम एकदम
स्वर्गमै आए जस्तो भयो मलाई, यही हो स्वर्ग
हो
स्वर्ग भने यही हो होइन?
है, होइन त दाइ?
हो नि, हो नि।
खै कता हो हिमाल? त्यहाँदेखि खै हिमाल?
ए
हिमाल चाहिँ क्या हो?
के गीत गाऊ दिदी, के गीत गा?
बिहान उठ्ने बित्तिकै हिमाल भेटिन
ठिकै हिमाल देख्न पाइयोस्।
साथी नेपाल लेख्न पाइयो, नेपाल भन्न
पाइयोस्, पाइयोस्। यहाँ माथि चाहिँ यस्तो रहेछ श्रृङ्गार गरेको, अनि पुरै यस्तो फुलहरू गुच्छाहरू राखेर यहाँ माथि आइपुग्न लागेपछि चाहिँ यस्तो रहेछ। यो चाहिँ हो इन्ट्री गेट। यो चाहिँ मन्दिर परिसर हो होइन, एकदमै पाथिभरा माता उता हुनुहुन्छ। यस्तो छ यता चाहिँ। माता चाहिँ यता हुनुहुन्छ।
हजुर
बनाउनु भयो?
बनाइरहेको छु ढोका पाउमा। ओके फुल लानु साथी साथी भएको यता आउन, यता यता आउन।
यता चाहिँ धुप आरती गर्ने होइन। पाथिभरा माताको दर्शन पनि गरियो। घरबाटै लिएर आएको थिएँ मैले चाहिँ प्रसादहरू, त्यो पनि चढाएँ होइन। यस्तो छ।
यता आउन
यो चाहिँ मन्दिर परिसर हो।
तिम्रा पाउहरूमा म बाना यहाँ जाने सबै मन्दिरै त हो नि भित्र छिरेपछि। God is everywhere, you know, you don't know. God is omnipotent.
ल अब चाहिँ घन्टी बजाउने हो।
ल आऊ। तिम्रा पाउहरूमा म ओके कति ओके ओके उतासम्म आऊ। तिम्रा पाउहरूमा म सधैँ लुकिरहन्छु। ओके डन। यहाँ चाहिँ चामल चढाउँदै हुनुहुन्छ। पुन्टी आमै कति सानो मान्छे, कति नामो मान्छे पनि मन्नी लागेको रहेछ। आमै कति नामो मान्छे।
हाम्रो पाथिभरा माता दर्शन चाहिँ अब लगभग सकियो होइन। अब चाहिँ हामी रिटर्न ब्याक हुनु लागेको। हाम्रो साथीहरू पनि सबै भेट्यौँ। अनि त्यस पछाडि एकदमै एकदमै आनन्द आयो कि आएर चाहिँ। दिदी, जो दिदी के भन्नु छ हजुरलाई?
एकदमै हाम्रो मनोकामना सफल भयो है। हामीले जे सोचेर आएको थियौँ होइन, एकदमै राम्रोसँग पूजा गरियो, मौसमले पनि साथ दियो, लेक पनि लागेन होइन, कान्छी डराइरहेको थियो हिजो, लेक पनि उसलाई लागेन, खुट्टा पनि धेरै दुखेन उसलाई।
दुईजना मात्रै हो, दुईजना मात्रै आउनलाई अलिक कस्तो कस्तो पनि लागिरहेको थियो है।
ओइ काली।
सो एकदमै राम्रो भयो यात्रा है। सो साथीहरू, म भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु। अब एकदमै लामो भइसक्यो जस्तो लाग्छ भिडियो पनि। सो हेर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला होइन। मिल्छ भने यहाँसम्म पनि आउनुभयो भने राम्रो, मिलेसम्म है। So thank you guys for watching my video. Bye.